भुइँ मान्छे सायद बालेन शाह जस्तो भुइँ मान्छेलाई उभ्याएर मेयर बनाउने जुन विद्यार्थी आन्दोलन, यो विद्यार्थी सङ्गठन र विद्यार्थी सङ्गठनलाई उठाएका कुराहरू विद्यार्थी सङ्गठन बस्ने छलफल गर्ने कुरामा उहाँ चाहिँ बाइपास गरेर हिँडिराख्नु भएको छ। हाम्रो सिधा कुरा उहाँलाई चाहिँ चेतावनी के छ भने तपाईँहरू मार्फत त्यो पुगोस् बालेन शाहलाई चाहिँ सायद उहाँ चाहिँ विद्यार्थी सङ्गठनले यसरी आन्दोलन नगरेको भए सायद उहाँ मधेसको कुनै चाहिँ साहको घरमा चाहिँ हलो जोत्दै हुनुहुन्थ्यो होला सायद आज।
तपाईँले सुन्नु न, यो तपाईँ अफिसमा
त्यो म सक्छु भन्ने सिस्टम बुझ्नुहोस् कम्प्युटर सायद उहाँ चाहिँ हलो जोत्दै हुनुहुन्थ्यो होला।
सिस्टम होइन यो।
उहाँलाई चाहिँ त्यो ठाउँबाट उठाएर चाहिँ यो ठाउँमा मेयर बनाएको यो आन्दोलन हो। यो आन्दोलन विद्यार्थी सङ्गठनमा बस्ने छलफल गर्ने कुरामा पनि उहाँ चाहिँ तर्केर हिँडिराख्नु भएको छ, एउटा कुरा। दोस्रो कुरा हाम्रो कडा चेतावनी चाहिँ के हो भने यदि अहिलेको संविधान र तपाईँहरूको शिक्षा नियमावली र ऐनले चाहिँ तपाईँको व्यवस्था गरेका कुरा कानुन गर्न सक्नुहुन्न भने तपाईँले यो कुर्सी छोड्नुपर्छ र तपाईँले जानुपर्छ। तपाईँहरूलाई पनि हो हाम्रो कुरा मेयर बालेन शाहलाई पनि हो र तपाईँहरूलाई पनि तपाईँले यो कुरा कडापूर्वक चाहिँ कार्य गर्नु पऱ्यो। अहिले हामीले हेऱ्यौँ भने यहाँ चाहिँ के स्कुलका नाम दिन सकिन्छ त्यो यो चाहिँ महिनाको चाहिँ 1 लाखसम्म चाहिँ लिने स्कुलहरू छन्। तपाईँहरू के हेरेर बसिराख्नु भएको छ? तपाईँले काम त नियमन गर्ने हो नि। जस्तो शैक्षिक त सुरु भएको छैन, सबै चाहिँ पैसा लिइरहेको छ, तपाईँहरू के हेरेर बसिराख्नु भएको छ होइन? यी प्रकारका पनि जटिलताहरू छन्। यसमा चाहिँ तपाईँहरूले दृढतापूर्वक एउटा चाहिँ मापदण्ड कतिपय ठाउँमा मापदण्ड नगरेका पनि हामीले बाहिर राखेका छौँ। जसो स्कलरसिपको चाहिँ व्यवस्था छ 10%, त्यसमा चाहिँ महानगरपालिकाको चाहिँ शिक्षा नियमावली के लेखिया छ भने 5% चाहिँ स्कुलहरूले चाहिँ यता महानगरपालिकाको खातामा जम्मा गर्ने भनेर चाहिँ नियम चाहिँ बनाएको छ। त्यो कुरा कार्यान्वयन गर्न सकिरहेका पनि छैन। त्यो कुरा कति वैज्ञानिक छ भन्ने कुरातिर पनि छलफल अर्को चाहिँ होला। तर हाम्रो कुरा चाहिँ के हो भने जो विद्यार्थी सङ्गठनले हिजो लडेर ल्याएको जो स्थापित गरेका चाहिँ जो उपलब्धिहरू छन् त्यो उपलब्धिलाई पनि कार्यान्वयन गर्न नसक्ने प्रशासन चाहिँ हामीलाई चाहिएको चाहिँ छैन। कि तपाईँले दृढतापूर्वक कार्य गर्न सक्नुपर्छ, भोलि भने कुर्सी छोड्नुपर्छ। यसका निम्ति हामी कडा चेतावनी दिँदै अहिले मैले यो विषय मात्र राखेँ। तपाईँसँग बाँकी अब हामी अन्तर्क्रिया पनि गर्छु, तपाईँहरू सरकारवालासँग बस्छु पनि, छलफल पनि गर्छु। हाम्रो क्लियर कुरा चाहिँ के छ भने असमको साँडे जस्तै छोडेका जो चाहिँ नियम नगरेर चाहिँ जो लुट्नका निम्ति जो तपाईँहरूले बजारमा चाहिँ पठाएका स्कुलहरू छन् यिनका विरुद्धमा चाहिँ हामी सङ्घर्ष गर्नेछौँ। र जो सरकारवाला निकाय छ तपाईँहरू जो रमिति गरिराख्नु भएको छ या चाहिँ तपाईँहरू आफ्नो जिम्मामा दृढतापूर्वक तपाईँले आफ्नो जिम्मा चाहिँ पुरा गर्नुपर्छ। त्यसो भएन भने तपाईँहरूले कुर्सी खाली गर्नुपर्छ। यसका निम्ति हाम्रो विद्यार्थी सङ्गठनले चाहिँ सङ्घर्ष गर्नेछ। बाँकी आगामी दिनमा तपाईँहरूसँग सहकार्य गर्ने फेजमा हामी सहकार्य गर्न तयार छौँ। तपाईँहरूसँग विभिन्न अन्तर्क्रिया कार्यक्रम, पत्रिका सङ्ग्रह लगायतका विभिन्न चाहिँ समस्या कार्यक्रममा हामी तपाईँसँग आउला। अहिले मैले विषयवस्तु यही राखेँ। तपाईँहरूको विषयवस्तु छलफल। हस्, धन्यवाद।
सक्यो होइन हजुरहरू? सक्यो?
सक्यो।
सक्यो।